ट्रान्सपरेन्सी इन्टरन्याशनलले प्रकाशित गरेको भ्रष्टाचार भएका देशहरूको सूची, त्यसमा नेपालको बिग्रँदो छवि र प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्ने गर्नुभएको सुशासनका विषयमा कुरा गर्न अहिले हामीसँग हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरन्याशनल नेपालका अध्यक्ष खेमराज रेग्मी। खेमराजजी, खास खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
दुई तिहाईको सरकारको मुख्य एजेन्डा नै भ्रष्टाचार नियन्त्रण, जो प्रधानमन्त्रीले घोषणा गर्नुभएको यहाँहरू र हामी सबैलाई थाहा छ र सुशासन भन्ने रहेको छ। तर आज तपाईँहरूको संस्थाले सार्वजनिक गर्नुभएको तथ्याङ्कले त नेपालको स्थिति झन खस्किँदो देखिएको छ। सरकार कहाँनिर चुक्यो?
वास्तवमा अब सरकारका प्रधानमन्त्रीले म पनि भ्रष्टाचार गर्दिनँ र चाहिँ भ्रष्टाचार गर्न पनि दिन्न भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको हो, अब त्यो प्रतिबद्धता वास्तवमा कार्यान्वयन हुनुपर्ने हो, कार्यरूपमा रूपान्तरण हुन सक्नुपर्ने हो। सरकारका सुरुका दिनहरूमा त्यसतर्फ सरकार अलिकति दह्रो हिसाबले अगाडि बढेको जस्तो अनुभूति सबैलाई भएको हो। जस्तो सिन्डिकेटका विरुद्धमा चालिएको कदम, अब कालीमाटी तरकारी बजारमा बिचौलियाका विरुद्ध चालिएका कदमहरू, त्यस्तै निर्माण व्यवसायीहरूमाथि गरिएका काम कारबाहीहरू, यी अलिकति भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहिँ चालिएका केही महत्त्वपूर्ण कदमहरू थिए। तर कालान्तरमा गएर यी सबै कुराहरू चाहिँ ले खास निष्कर्ष दिन सकेनन्।
पोहोरभन्दा पनि यसपालि दुई स्थान तल झऱ्यो, अझ भनौँ भ्रष्टाचारको सूचीमा अझ माथि गयो नेपाल।
सिन्डिकेट
भनेपछि यी सबै पहल प्रयासहरू चाहिँ के देखावटी मात्रै थिए, रिजल्ट आउन नसक्ने हो भने?
मूलत त्यही त, यो चाहिँ के हुने भयो भने खालि मौखिक रूपमा चाहिँ प्रतिबद्धता व्यक्त गरेर भएन, त्यसलाई चाहिँ कठोरतापूर्वक चाहिँ कारवाही गर्न सक्नुपर्ने थियो। त्यो कारवाहीको चरण चाहिँ ज्यादै फितलो देखियो। त्यसो हुनाले पब्लिकहरूमा के भयो भने सरकारप्रतिको विश्वास या नै भ्रष्टाचार नियन्त्रणमा सरकार प्रतिबद्ध छ, गर्छ भन्ने कुरामा अलिकति चाहिँ विश्वास नभएको जस्तो देखियो। सरकार दुई तिहाईको हुनुको अर्थ के हो भने सरकार चाहिँ शक्तिशाली हुनु हो, जनताका भावनालाई समेटेर सुशासन दिने र भ्रष्टाचारलाई नियन्त्रण गर्नेमा सरकारले कठोर कदम चाल्नुपर्ने हो। तर चाहिँ कार्यान्वयन पक्षमा चाहिँ त्यो देखिएन।
के कारणले कार्यान्वयन गर्न सकेन होला?
यतिसम्म
कारणहरू के के हुन सक्छन् अलिकति मूर्त रूपमा छोटकरीमा भनिदिँदा?
अब कारणहरू के हो भनेदेखिलाई चाहिँ जुन राजनीतिक प्रतिबद्धता हो, यो खालि ओठे प्रतिबद्धता मात्रै हो अथवा कार्यान्वयन गर्नको लागि हो भन्ने कुरामा शङ्का देखियो। यसमा राजनीतिक जुन भ्रष्टाचार गर्नेहरूलाई ढाकछोप गर्ने, उनीहरूलाई चाहिँ बढावा दिने अथवा उनीहरूलाई संरक्षण दिने जुन चाहिँ प्रवृत्ति हो त्यो चाहिँ यथावत देखियो। कुनै कुनै कुरामा गृहमन्त्री कारवाही गर्न खोज्ने, अर्को मन्त्री त्यसलाई चाहिँ जोगाउन खोज्ने, संरक्षण दिन खोज्ने इत्यादि कुराहरू चाहिँ देखियो। त्यसो हुँदाखेरि के भयो भने राजनीतिक तहबाट भ्रष्टाचार नियन्त्रण गर्नको लागि जुन किसिमका कदमहरू चालिनु पर्ने हो, सरकारले दुई तिहाईको सरकारले देखाउनु पर्ने जुन एउटा चाहिँ दृढ इच्छा शक्ति हो त्यो देखाएको चाहिँ देखिएन। यतिसम्म कि चाहिँ सरकार चाहिँ जस्तो भनौँ उखुको आफै मूल्य निर्धारण गर्छ, तर चाहिँ त्यो किसानलाई दिलाउन सक्दैन उद्योगीहरूबाट, ऊ चाहिँ उद्योगीकै पक्षमा उभिएको जस्तो देखिन्छ। तरकारी खेतीको गर्नको लागि प्रोत्साहन दिन्छ, तर चाहिँ बिचौलियाहरू, बिचका दलालहरू यति उनीहरू बलिया छन् कि त्यसमाथि सरकारको पकड हुन सकेन। चाहे मालपोतमा होस्, चाहे यातायात व्यवस्था विभागमा होस्, चाहे अन्य चाहिँ सार्वजनिक चाहिँ सेवा दिने कार्यालयहरूमा होस्, त्यहाँ भएका बिचौलियाहरू, दलालहरूलाई समेत सरकारले नियन्त्रणमा लिन सकेन। अनि ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरूमा पनि सरकारले कठोर कदम चाल्न सकेन। जस्तै वाइट बडी सम्बन्धमा लेखा समितिले व्यापक रूपमा भ्रष्टाचार भएको छ, यहाँ राजनीति संलग्नता पनि छ भनेर उपसमितिले दिएको रिपोर्टको आधारमा भ्रष्टाचार भएको निर्क्योलमा पुगेको छ, तर त्यहाँ चाहिँ सरकारले उचित कारवाही अथवा उचित चाहिँ कदम चाल्न सकेको चाहिँ देखिएन। त्यस्तै
खेमराजजी, अब जस्तै भ्रष्टाचार मापनका धेरै इन्डिकेटरहरू हुन्छन्, नेपालको हकमा मुख्य रूपमा केलाई आधार मानिएको छ यो तपाईँहरूको प्रतिवेदनमा?
मूलत हो त्यो चाहिँ के छ भने सार्वजनिक चाहिँ क्षेत्रहरूमा दिने चाहिँ सेवा सुविधाहरू अनि जो चाहिँ पदमा छन् अथवा चाहिँ राजनीतिक शक्तिमा छन् उनीहरूले शक्तिको दुरुपयोग गरेका अवस्थाहरू, नागरिकहरूको चाहिँ सूचनामा पहुँचका कुराहरू, पारदर्शिताका कुराहरू, जनताले चाहिँ सार्वजनिक जीवनमा एउटा निर्बाध रूपले चाहिँ आफ्ना अधिकारहरू प्रयोग गर्न नपाएका अवस्थाहरू, यी सबै के हुन् भने कुशासनका लक्षणहरू हुन्। यी कुराहरूलाई हटाएर सरकारले अब जस्तो मिडियाहरू पनि कहिलेकाहीँ चाहिँ सेल्फ सेन्सरसिपमा चाहिँ बस्नुपर्ने हो कि भन्ने अवस्था आएको, यी सबै के हुन्छ भने अप्रजातान्त्रिक मुलुकका लक्षणहरू हुन्। जहाँ अप्रजातान्त्रिक प्रणाली पद्धतिले चाहिँ बढावा पाउँछ त्यहाँ चाहिँ भ्रष्टाचार बढ्दै जान्छ भन्ने हो। यो ट्रान्सप्यारेन्सीको चाहिँ रिपोर्टमा के छ भने जुन मुलुकमा, यो हाम्रो नेपालको सन्दर्भमा मात्र भनिएको होइन, अहिले चाहिँ करिब करिब 2/3 मुलुकहरू एउटा सामान्य एभरेजभन्दा तल अङ्क पाएका छन्, अर्थात् 43 अङ्क पाएका छन्। उनीहरूमा चाहिँ धेरैजसो मुलुकहरूमा के देखिएको छ भने जहाँ तानाशाही व्यवस्था छ अथवा नेताहरू पपुलिस्ट हुन खोजिराखेका छन्, पपुलिस्ट नेताहरू चाहिँ छन्, जनताहरूलाई चाहिँ ठुल्ठुला कुरा गरेर चाहिँ भ्रममा पार्न खोजिराखेका छन्, तर चाहिँ सेवा सुविधाहरू र राज्यले दिने चाहिँ सेवाहरू चाहिँ दिन सकिराखेका छैनन्। अब त्यहाँ हजुर
खेमराजी, अब एउटा जस्तै उसै त विकसित देशका कूटनीतिज्ञहरूले पनि नेपाललाई हेपिरहेका छन् भनेर प्रधानमन्त्रीले नै भनिरहनु भएको छ। तिनी विकसित देशका इन्डिकेटरहरू हाम्रो जस्तो विकासशील देशका हकमा लागू गरेर उही आधारमा मूल्याङ्कन गर्नु न्यायसङ्गत कुरा हो र?
त्यो होइन। अब जस्तो यिनीहरू चाहिँ के हुन् भने कुनै विकसित मुलुकहरूको प्रभावमा परेर मात्र गर्ने होइनन्, यिनीहरू एउटा चाहिँ विश्वसनीय अन्तर्राष्ट्रिय ख्याति प्राप्त संस्थाहरू हुन्। जस्तो नेपालको बारेमा 6वटा, त्यस्तै जस्तो विश्व ब्याङ्क भन्यो, अब यो वर्ल्ड चाहिँ इकोनोमिक फोरमहरू भयो, यस्तै किसिमका चाहिँ विश्वव्यापी चाहिँ संस्थाहरूको चाहिँ सर्वेक्षणमा भएको हो। र त्यो उनीहरूले हाम्रो मुलुकका विभिन्न व्यवसायीहरूसँग, यहाँका बुद्धिजीवीहरूसँग लिएको अवधारणाको आधारमा निकालिएको तथ्याङ्क हो। त्यसो हुनाले हुन त यो अवधारणा हो, उनीहरूले चाहिँ एज ए होल मुलुकमा सुशासन छ कि छैन, भ्रष्टाचारको अवस्था के छ, जनताले चाहिँ अब सुशासनको अनुभूति गर्न पाएका छन् कि छैनन्, यी सबै कुराहरूलाई हेरेर उनीहरूले यो तथ्याङ्क अथवा यो चाहिँ सूचकाङ्क प्रकाशन गरेका हुन्। त्यसो हुनाले यसमा चाहिँ अविश्वास गर्नुपर्ने कारण चाहिँ देख्दिनँ।
धन्यवाद खेमराजजी।
हस्, धन्यवाद।